समाचारपाटी.com, सूचना प्रवाहको बलियो आधार।
आजको राशिफल। नमस्कार, आजको राशिफलमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। साथीहरू, राशिफल कहाँबाट हेरिरहनु भएको छ अनि कस्तो लागिरहेको छ आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। जस्तो लाग्छ त्यस्तै कुरा तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। राम्रो लाग्छ भने राम्रो लेखिदिनुहोला, नराम्रो लाग्छ भने पनि तपाईँले सल्लाह, सुझाव अनि प्रतिक्रिया हामीलाई दिन सक्नुहुनेछ। देशभित्रबाट हेरिरहनु भएको छ या देश बाहिरबाट हेरिरहनु भएको छ त्यो कुरा पनि लेखिदिनुहोला। अनि दैनिक रूपमा हेर्नुहुन्छ कि आज पहिलोचोटि हेर्दै हुनुहुन्छ त्यो कुरा पनि लेखिदिनुहोला। अनि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई पनि क्लिक गर्न नबिर्सिनुहोला। म राशिफलतर्फ लाग्छु। सुरुमा मेष राशि। सामाजिक तथा धार्मिक कार्यमा मन जानेछ भने मन्दिरको यात्रा गरी प्रसाद ग्रहण गर्न सकिनेछ। नयाँ काम पाउने तथा नोकरीमा मान सम्मान पाइने योग रहेको छ। खोज तथा अनुसन्धानको क्षेत्रबाट भने जस्तो सफलता हात लाग्नेछ। सरकारी जागिरीहरूले बढुवा तथा सुगम स्थानमा स्थानान्तरणको प्रशस्त सम्भावना रहेको छ। ठूला बडा तथा विशिष्ट व्यक्तिहरूको आशीर्वाद पाइने हुँदा मन प्रसन्न हुनेछ। भाग्यले साथ दिने हुनाले व्यापार व्यवसायमा लगानी गरी मनज्ञ आम्दानी गर्न सकिनेछ। माया प्रेममा सहभागी हुनेहरूले आफ्नो मायालुको साथ पाउनेछन्। तपाई मेष राशि हुनेहरूका लागि। वृष राशि। समस्या तथा चुनौतीहरूको सामना गर्नुपर्दा मानसिक तनाव बढ्नेछ। भौतिक सामग्रीको प्रयोग गर्दा वा सवारी साधन चलाउँदा ध्यान दिनुहोला, अप्रिय घटना घट्न सक्छ। साथीभाइहरूले नै असहयोग गर्नेछन् भनी अरूको स्वार्थका लागि प्रयोग भइनेछ। पढाइ लेखाइमा मन नजाने हुँदा अरूभन्दा पछाडि परिनेछ। स्वास्थ्यमा समस्या आई उपचार खर्च बढेर जानेछ। बैंक तथा वित्तीय क्षेत्रमा गरिएको लगानी भने सन्तोषजनक नै रहनेछ। सङ्कट व्यवस्थापनका लागि चालिएका प्रयासमा बाधा हुनेछ भने फसाउनेहरू हाबी हुनेछन्। हतार हतारमा काम गर्दा बिग्रन सक्छ, होस पुर्याउनुहोला तपाई वृष राशि हुनेहरूका लागि। मिथुन राशि। पारिवारिक माहौलमा जमघट भई मिष्ठान्न भोजन ग्रहण गर्ने अवसर मिल्नेछ भने आतिथ्यपूर्ण सम्मान पाइने हुँदा मन प्रसन्न हुनेछ। नयाँ सोच तथा नवीन विचार आउने हुनाले बौद्धिक क्षेत्रमा राम्रो उपलब्धि हासिल हुनेछ। माया प्रेम तथा प्रणय सम्बन्धमा विश्वासको वातावरण बढ्नेछ भने जीवनसाथीको सहयोगले राम्रा कामहरूको थालनी गर्न सकिनेछ। विलासी वस्तुको प्रयोग गर्न मन पाउँदा मन प्रफुल्लित हुनेछ। व्यापार तथा व्यवसाय विस्तारको सन्दर्भमा लामो दूरीको यात्रा हुनेछ। घर परिवार तथा आफन्तहरूको सहयोगमा महत्त्वपूर्ण तथा सकारात्मक कामहरू अगाडि बढाउन सकिने समय रहेको छ तपाई मिथुन राशि हुनेहरूका लागि। कर्कट राशि। समयमा नै सजग बन्नाले विद्या तथा प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई किनारा लगाउँदै उपलब्धि हात पार्न सकिनेछ। व्यापार व्यवसायलाई लगानी बढाई भने जस्तो नाफा कमाउन सकिनेछ। न्यायिक निकायबाट हुने निर्णयहरू तपाईकै पक्षमा हुनेछन्। कार्यक्षेत्रमा आउने समस्याहरूलाई हल गर्ने क्षमता बढ्ने हुनाले कार्य सम्पादन मूल्याङ्कन सूचक बढ्नेछ। माया प्रेममा रमाउन चाहनेहरूका लागि समयले साथ दिनेछ। मामा तथा मावली पक्षबाट भने जस्तो सहयोग तथा समर्थन पाइने हुनाले मन प्रसन्न रहनेछ तपाई कर्कट राशि हुनेहरूका लागि। सिंह राशि। समय तालिका अनुसार नचल्दा दुःख पाइनेछ भने अरूकै काममा समय बित्ने हुँदा आफ्नो काम थाँती रहनेछ। तपाईको सिर्जना तथा लेख रचनाहरू अरूले प्रयोग गरी फाइदा लिन सक्छन्, ध्यान दिनुहोला। बौद्धिक कार्यमा सहभागी भए पनि न्यून पारिश्रमिक पाउँदा मन खिन्न हुनेछ। व्यापार व्यवसायमा प्रशस्त समय दिए मात्र आम्दानी गर्न सकिनेछ भने शिक्षा क्षेत्रको लगानीबाट सन्तोषजनक आम्दानी गर्न सकिनेछ। प्रणय सम्बन्धमा चिसोपनाको सुरुवात हुनेछ भने भौतिक सम्पत्तिको प्रयोग गर्न नजान्दा प्रविधिमा अरूभन्दा पछाडि परिनेछ तपाई सिंह राशि हुनेहरूका लागि। कन्या राशि। माया प्रेमको डोरो कसिलो हुनेछ भने प्रेम प्रसङ्गमा रमाउन चाहनेहरूका लागि समय उत्तम रहेको छ। पढ्न या लेखाइमा पढाइ लेखाइमा खासै मन नजाँदा अरूभन्दा पछाडि परिनेछ। व्यापार व्यवसायमा प्रशस्त समय दिए पनि आम्दानी थोरै हुनेछ भने कृषि तथा पशुपालन व्यवसायमा समय लगानी गर्नेहरूका लागि समय फलदायी रहनेछ। आफन्त तथा आमासँग नचाहँदा नचाहँदै घरायसी कुरामा विवाद सिर्जना हुनेछ। समाजसेवामा जनताको आलोचना सहितको समर्थन प्राप्त हुनेछ। छाती सम्बन्धी समस्याले पिरोल्न सक्छ, ध्यान दिनुहोला तपाईँ कन्या राशि हुनेहरूका लागि। तुला राशि, समयको सही सदुपयोग गरी आर्थिक स्थिति सुदृढ बनाउन सकिनेछ। यात्रा गर्दा अलि बढी ध्यान दिई चाहेभन्दा बढी नै सकारात्मक उपलब्धिहरू हासिल गर्न सकिनेछ। उत्पादन क्षेत्रमा समय लगानी गर्नेहरूले मनज्ञ धन सम्पत्ति कमाउन सक्नेछन् भने थप लगानी गरी रोजगारीका अवसरहरू सृजना गर्न सकिनेछ। खेलकुद तथा खेलकुदसँग सम्बन्धित कामहरूबाट अपेक्षित नतिजा हात लगाउन सकिनेछ। माया प्रेममा नजिक हुने समय रहेको छ भने आफन्त तथा गुरुवर्गहरूको सहयोगले पढाइ लेखाइमा भने जस्तो नतिजा हात पार्न सकिनेछ। दाजुभाइ तथा छिमेकीको सहकार्यमा राम्रा तथा परिणाममुखी काम गर्न सकिनेछ तपाईँ तुला राशि हुनेहरूका लागि। वृश्चिक राशि, कुटुम्बसँगको सम्बन्धमा नयाँ आयामको विकास हुनेछ। विद्या तथा प्रतिस्पर्धामा अरूलाई हराई नतिजा आफ्नो पोल्टोमा पार्न सकिनेछ। व्यापार व्यवसायमा सोचे जस्तै आम्दानी हुनेछ भने नयाँ नयाँ कामको प्रस्ताव आउनेछ। बोलीको प्रभाव बढ्नुका साथै तपाईंबाट राम्रा निर्णयहरू हुनेछन्। समाज तथा छिमेकीहरू तपाईंको प्रतिष्ठित काम देखेर खुसी हुनेछन्। गीत सङ्गीत तथा कला साहित्यमा समय लगानी गर्नेहरूका लागि आजको दिन उत्तम रहेको छ। पारिवारिक जमघटमा सहभागी भई मिष्टान्न भोजन ग्रहण गर्ने अवसर मिल्नेछ तपाईँ वृश्चिक राशि हुनेहरूका लागि। धनु राशि, लामो समयदेखि भेट नभएका मित्र आफन्तसँग मिलान हुने हुनाले मन प्रसन्न रहनेछ। बन्द व्यापार फस्टाएर जाने हुनाले आर्थिक अवस्था सुदृढ हुनेछ। राजनीतिमा सबैको सहयोग तथा समर्थन पाइने हुनाले पद प्राप्तिको गतिलो योग रहेको छ। पढाइ लेखाइमा मन जानेछ भने नतिजा तपाईँ आफ्नै पक्षमा पार्न सकिनेछ। माया प्रेममा नजिक हुने समय रहेको छ भने जीवनसाथीको सहयोग पाइने योग रहेको छ। राम्रा पहिरनले अरूको मन आफूतिर लोभ्याउन सकिनेछ। नयाँ प्रविधिको प्रयोग मार्फत आफूलाई अब्बल साबित गर्न सकिनेछ तपाईँ धनु राशि हुनेहरूका लागि। मकर राशि, यात्राका निम्ति चाहिने कागजातहरू बनाउन सकिनेछ भने कामको सिलसिलामा लामो दूरीको यात्रा गर्न सकिनेछ। विदेशमा बसेर श्रम तथा शक्ति खर्च गर्नेहरूका लागि आजको दिन लाभदायक हुनेछ। अध्ययनमा विद्यार्थीवर्गहरूले अल्छी गर्नाले चाहे जस्तो सफलता प्राप्त नहुन सक्छ। व्यापारमा समय लगानी गर्नेहरूका लागि विदेशमा उत्पादन भएका सामानहरूबाट प्रशस्त आम्दानी हुनेछ भने स्वदेशमा उत्पादित सामानको व्यापारमा मन्दी आउनेछ। माया प्रेम तथा पति पत्नी बीच एक अर्काको भावना बुझ्न नसक्दा केही समय अलग हुनुपर्ने बाध्यता हुनेछ तपाईँ मकर राशि हुनेहरूका लागि। कुम्भ राशि, घर परिवारका इच्छा तथा आकांक्षाहरू पूरा गर्न सकिने हुँदा आफन्तहरू खुसी रहनेछन्। पढ्ने लेख्ने काममा मन जाने हुनाले नतिजा आफैतिर ल्याउन सकिनेछ। माया प्रेममा रमाउने जोडीहरूका लागि समयले साथ दिनेछ। उचित समयमा दाजुभाइ तथा अग्रजबाट पाइने सहयोगले एक कदम अगाडि बढ्न सकिनेछ। सानो लगानीबाट भने जस्तो प्रतिफल प्राप्त हुँदा आर्थिक अवस्था सुदृढ हुनेछ। पुराना कामहरू फत्ते हुने तथा नयाँ काम आउने हुँदा दैनिक व्यस्त जस्तै हुनेछ। विभिन्न स्रोत साधनको प्रयोग मार्फत मनज्ञ धन तथा सम्पत्ति कमाई गर्न सकिनेछ तपाईँ कुम्भ राशि हुनेहरूका लागि। राशिफलको अन्त्यमा मीन राशि, काम गर्ने शैली नमिल्ने हुनाले पुनः गर्नुपर्नेछ भने समयको ख्याल नगर्दा विभिन्न अवसरहरू गुम्नेछन्। अरूको व्यवहारले केही समस्या निम्तिए पनि अग्रज तथा आफन्तको सुझाव शिरोधार्य गर्दै अगाडि बढ्दा फाइदा हुनेछ। पुराना कामहरू छोड्नुपर्ने बाध्यता आउन सक्छ भने नयाँ काम गर्ने वातावरण नबन्दा आर्थिक रूपमा समस्या पर्न सक्छ। पढाइ लेखाइ बिग्रने भएकाले सताउनेछ भने पढाइ लेखाइका लागि यात्रामा समस्या निम्तन सक्छ। प्रेममा सम्बन्ध चिसो हुने या भनौँ अविश्वास बढ्ने हुनाले सन्तुलित व्यवहार गर्नु नै उचित हुनेछ तपाईँ मीन राशि हुनेहरूका लागि। साथीहरू, राशिफलमा जे जस्तो भनिए पनि, जे जस्तो बताइए पनि भाग्यमा भन्दा कर्ममा विश्वास गरेर अगाडि बढ्नुहोला। सफलता अवश्य पनि तपाईँको पक्षमा हुनेछ। सधैँभरि तपाईँ स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् अनि मस्त रहनुहोस्। राशिफल कस्तो लागिरहेको छ आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ, देशभित्र हुनुहुन्छ या देश बाहिर हुनुहुन्छ? देशभित्र हुनुहुन्छ भने कुन गाउँपालिका, नगरपालिका, कुन सहरमा हुनुहुन्छ त्यो कुरा लेखिदिनुहोला। यदि विदेशमा हुनुहुन्छ भने कुन देशबाट तपाईँले हामीलाई हेरिरहनु भएको छ त्यो कुरा पनि लेखिदिनुहोला। यद्यपि जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, कृपया सुखी रहनुहोस्, खुसी रहनुहोस्। हामी भगवानसँग यही प्रार्थना तपाईँहरूका निमित्त गरिरहेका छौँ। तपाईँहरूले हामीलाई माया गरिरहनु भएको छ, यहाँहरूलाई धेरै धेरै धन्यवाद हामी व्यक्त गर्दछौँ। खास गरी नियमित रूपमा तपाईँले हेर्नुहुन्छ या आज पहिलोचोटि हेर्दै हुनुहुन्छ, फर्स्ट टाइम हो, रेगुलर हो, जे हो त्यो कुरा पनि लेखिदिनुहोला। अनि तपाईँ र हाम्रो यात्रा निरन्तर रहिरहनेछ। तपाईँ हाम्रो सूचनाको सहयात्री अनि हामी पनि तपाईँको सूचनाको सहयात्री बन्न खोजिरहेका छौँ। यो यात्रामा तपाईँले साथ दिनुहुनेछ भन्ने हामीलाई पूर्ण रूपमा विश्वास रहेको छ। हवस् त साथीहरू, राशिफल आजका लागि यति नै। भोलि फेरि राशिफल लगायतका अन्य भिडियोहरू लिएर उपस्थित हुनेछौँ। यदि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई चाहिँ क्लिक गर्न नबिर्सिनुहोला। म प्रहलाद चन्द्र घिमिरे आजका लागि ओझेल पर्छु। भोलि फेरि अन्य भिडियोहरू लिएर उपस्थित हुनेछौँ। समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।